नमस्कार, फोकस अफ the डेमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। अनलाइन भिजा प्रोसेसिङका विषयलाई लिएर यति बेला मुलुकमा निकै बहस छेडिएको छ। बहस कस्तोसम्म भएको छ भने सत्तारूढ पक्षकै सभासदहरू सो प्रस्तावको विपक्षमा देखिएका छन्, तर सम्बन्धित मन्त्री, मन्त्रालय र सरकार जुनसुकै हिसाबले पनि प्रस्तावलाई पारित गराउने ध्यानमा रहेको छ। आखिर विवाद केमा हो? किन सभासदहरूको आपत्ति रहेको छ? गृह मन्त्रालयले प्रस्ताव गरेको जुन प्रतिवेदन छ अथवा एउटा किसिमको प्रस्ताव छ, त्यसमाथि के कस्ता विवादास्पद कुराहरू छन् तिनै खोतल्ने प्रयासमा छौँ आजको बसाइमा। र हामीसँग सो विषयमा छलफल गर्नका लागि सभासद विकास लम्साल, जो नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, र रामहरि खतिवटा, जो नेपाली कङ्ग्रेसका तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, दुवै सत्तारूढ पक्षका सभासद हुनुहुन्छ। तर यो विषयमा उहाँहरू प्रतिपक्षभन्दा कडा रूपमा प्रस्तुत हुनुभएको छ। आखिर किन? यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
विकासजी, अहिले जुन गृह मन्त्रालयले अनलाइन भिजा प्रोसेसिङको प्रस्ताव गरेको छ, गृह मन्त्रालय नेकपा एमालेको महत्त्वपूर्ण नेताको काँधमा छ। तपाईँ सोही नेताको आन्तरिक समीकरण, पार्टी समीकरणभित्रको व्यक्ति पर्नुहुन्छ, ओली गौतम खेमा। आखिरी तपाईँले किन विरोध गरिराख्नु भएको छ?
होइन, यसमा चाहिँ जुन अहिले गृह मन्त्रालयको कुरा आयो त्यो एउटा सरकारले यो भिसा प्रोसेसिङको जुन प्रस्ताव चाहिँ क्याबिनेटमा लयो र त्यसपछि जुन एउटा बाहिर चर्चामा आयो त्यो हामीले त्यो भिसा प्रोसेसिङलाई कुनै एउटा कम्पनीलाई दिने कुरा, त्यसलाई व्यवस्थापन गर्ने कुराको हामीले विरोध गरेका छैनौँ। तर जे जस्तो हिसाबले त्यो एउटा अवधारणा पत्र बाहिर आयो त्यो यति अनम्याच्योर्ड छ, त्यो अहिले पहिलोचोटि क्याबिनेटमा गयो र त्यसपछि फेरि त्यसलाई संशोधन गरेर फेरि हामीले सार्वजनिक लेखा समितिमा पनि त्यो प्राप्त गरेर अध्ययन गऱ्यौँ। त्यसमा धेरै कुरा सच्याएर ल्याउन खोजिएको छ र सरकारको काम गर्ने शैली त्यो गृह मन्त्रालयको मात्र होइन, सरकारकै म चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। एउटा संसदीय व्यवस्थामा केही कुरा उठिसकेपछि ती विषयहरू चाहिँ मिनी संसदमा समितिहरूमा आएर छलफल हुन्छन्, तर एउटा सरकारको तर्फबाट कुन मन्त्रालय कसले प्रतिनिधित्व गरेको छ भन्ने हिसाबले पार्टीको हिसाबले नहेरौँ। समग्र सरकारले गर्ने कामको लागि हामी गहिरो गरी त्यसलाई एउटा आम जनताले पनि चासो राखेका छन्, मिडियाले चासो राखेको छ। त्यसमा तर्कपूर्ण हिसाबले सबैको सहभागिता गराएर राम्रो गरेर चाहिँ हामी जाँदाखेरि त्यसले मेच्योरिटी पाउँछ कि मैले गरेँ गरेँ माने मान्नुहोस् नमाने नमान्नुहोस् भनेर जाने शैली त्यो राम्रो हो कि होइन?
अथवा यसो भनौँ, संसदहरूको उपयुक्त मात्रामा सम्मान गरिएन छलफललाई लिएर, अथवा उनीहरूको स्थान दिइएन, त्यसलाई लुकाएर लग्न थाल्यो, त्यही भएर आपत्ति हो, मुद्दामा होइन कि प्रक्रियामा?
होइन होइन, त्यो कुनै पनि होइन, कुनै पनि विषयलाई त्यो अलिकति के हो त्यसको चाहिँ त्यसको राष्ट्रलाई के रिजल्ट हुन्छ। अहिले यो जुन भिसा प्रोसेसिङको बारेमा हामीले चारवटा कुराको बारेमा यथेष्ट जानकारी लिन खोजेका थियौँ। त्यो भिसा प्रोसेसिङमा दिँदाखेरि त्यसको एउटा प्राविधिक पाटो के हो त्यो अब त्यसमा त हामी पनि कन्भिन्स हुनु पर्यो नि। आम मान्छेहरूले अब नेपालका IT इन्जिनियरहरूले यो काम हामी गर्न सक्छौँ, यो सक्षम छ, यो सरकारले नै गर्दा हुन्छ, यसमा अरबौँ रुपियाँको चाहिँ 15 वर्षसम्म दिँदाखेरि 25 रुपियाँ डलरको दरले आउँदाखेरि यो नेपाल सरकारले नेतृत्व गरे हुन्छ भनेर उनीहरूले हामी त्यो काम गर्न तयार छौँ होइन। सफ्टवेयरमा हामी कमजोर छैनौँ, संसारमा हामीले चाहिँ गएर प्रतिस्पर्धा गरेर हामी ठुल्ठुला चाहिँ सम्मान पनि पाएका छौँ, हामी त्यसमा कमजोर छैनौँ भनिरहेका छन्। अर्को त्यो सेक्युरिटीको पाटो, त्यो हाम्रो चाहिँ गोपनीयताको हिसाबले त्यो रहन्छ कि रहँदैन। उहाँले हिजो चाहिँ के भन्नुभयो हाम्रो गृहमन्त्रीले भने पेन्टागनमा पनि त आक्रमण भयो, अमेरिका चाहिँ के अमेरिकाले भन्दा हामीले राम्रो सुरक्षा दिनु हुँदैन, त्यो भयो भने हामीले त्यसको सुरक्षाको पाटो के हो त्यसको विषयमा नि यथेष्ट छलफल हुनसक्छ। अर्को चाहिँ आर्थिक कुरा पनि अब राष्ट्रमा हामी यत्रो चाहिँ डलरको कुरा छ होइन, त्यो नेपालीहरूले नै रोजगारी पाउँछन्, ठुलो रोजगारीको सम्भावना छ भनेर हिजो गृह सचिवले पनि त्यहाँ प्रस्तुत गर्नुभएको छ। त्यसको इकोनोमिक पाटोमा पनि हामी एनालाइसिस गरौँ र यो अरू संसारका अरू देशहरूले कसरी गरेका छन्, हामीले कसरी गरौँ, यो सबै कुराको गर्दाखेरि राष्ट्रलाई हित हुने कुरामा त्यो सार्वजनिक लेखा समितिमा नगर्ने भन्ने कुनै पनि त्यहाँ चाहिँ सभासदहरूको कुरा छैन। हामी सभासदहरू भएर आइसकेपछि हामी पनि सार्वभौम छौँ नि त, हामी पनि जनताको प्रतिनिधि भएर यहाँ आएका छौँ नि। कुनै एउटा पार्टीले गर्यो भने कि हामी त्यसलाई आँखा चिम्म गरेर गर्ने हो र त्यसलाई चाहिँ आफ्नो रायहरू राख्ने, आफ्नो तर्कहरू राख्ने, आफ्नो भनाइहरू राख्ने, त्यसमा छलफल गर्ने कि सभासदहरूको अधिकार हुँदैन संसदमा?
हस्, रामहरिजी, तपाईँलाई आपत्ति लागेको र तपाईँले व्यवस्थापिका संसदको लेखा समितिमा जुन हिसाबले धारणा राख्नुभयो, तपाईँको चित्त चाहिँ कहाँनिर दुख्यो?
पहिलो कुरा उहाँहरूले प्रस्ताव पेश गर्नुभयो, जुन कुरा हामीलाई सुरुमा कसैलाई पनि जानकारी थिएन र गुपचुप रूपमा गृह मन्त्रालयबाट प्रस्ताव उठ्यो र त्यो प्रस्ताव मन्त्रालयमा गएर कुनै एउटा अमुक कम्पनीलाई दिने गरी नेपालको भिसा प्रोसेसिङ त्यो पनि 15 देखि 35 वर्षसम्मका लागि नेपाली कम्पनीलाई नभइकन विदेशी कम्पनीलाई दिने गरी एउटा प्रस्ताव तयार भयो। र प्रस्तावमा के उल्लेख गरियो भने एक व्यक्ति बराबर प्रोसेसिङ बापत $25 लिने भन्ने कुरा उल्लेख भइयो। आज नेपालमा 2014 को डाटा हेर्दा 8,30,000 मान्छे बाहिरबाट अध्यागमन हुँदै नेपाल भित्रिने रहेछन् 9 ठाउँका नाकाबाट। त्यो 9 ठाउँमा राख्ने एउटै कम्पनीले राख्ने 8,30,000 मान्छेहरूलाई $25 दरले भिसा प्रोसेसिङ बापत मात्रै त्यो कम्पनी, त्यो विदेशी कम्पनीले पैसा लिने। नेपाललाई तिर्ने भिसा बापत $30 फाल्टै छ, त्यो नेपाल सरकारले लिने पैसा फाल्टै छ, त्यो नेपाल सरकारले लिने $25 त्यो कम्पनीले दिने, त्यो बापतको राजस्व नेपाललाई कति बुझाउने भन्ने कुरा काहीँ उल्लेख छैन, पहिलो कुरा। दोस्रो कुरा $25 दरले एक वर्षमा $25 दरले एउटा मान्छे आउँदा 8 लाख यात्रु आउने हो भने 1 अरब 60 करोड रुपियाँ पर इयर जाँदो रहेछ। र वर्षैपछि यात्रुहरू त बढेको बढेको हुन्छ पर्यटनहरू। त्यो गर्दाखेरि 15 वर्षसम्म ती यात्रुको सङ्ख्या र यो सबै प्रोसेसिङ हेर्दाखेरि लगभग 45 अरब रुपियाँ बाहिर जाने देखिन्छ, नेपाल बाहिर त्यो विदेशी कम्पनीले जाने लाने देखिन्छ। त्यो विदेशी कम्पनीका सफ्टवेयर र हार्डवेयर ल्याउँदाखेरि कति रकम खर्च हुन्छ भन्ने कुरा मन्त्रालयले कहीँ पनि उल्लेख गरिएन, प्रस्तावमै उल्लेख गरेन। प्रस्तावमा ती कुरा केही उल्लेख नगर्ने अनि विदेशी कम्पनीलाई दिने, ठुलो आर्थिक चलखेल गर्ने, त्यति मात्र होइन विदेशी कम्पनीले नेपालको को अपराधी हो को होइन, नेपाल आउँदैछ कि छैन भन्ने जानकारी, त्यो पासपोर्टको जानकारी त्यसलाई दिने। आज हामीलाई गृह मन्त्रालयले दिएकै डाटामा वर्ल्डमा तपाईँको 40 लाख 40 लाख पासपोर्ट लस्ट भएको जानकारी दिएको छ, हराइरहेका छन्। ती मान्छेहरू रेड कर्नर नोटिसमा परेका हुन पनि सक्छन्, अपराधी पनि हुन सक्छन्। एक त नेपाल तपाईँको असुरक्षित राष्ट्र बन्ने खतरा रहन सक्छ र गलत क्रियाकलाप गर्ने मान्छेहरू नेपालमा छिर्न सक्छन्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, कोही एउटा पाकिस्तानी महत्त्वपूर्ण मान्छे नेपाल आउँदैछ, त्यो सूचना इन्डियालाई दियो त्यो कम्पनीले भने, कोही इन्डियन नेपाल आउँदैछ त्यो सूचना पाकिस्तानीलाई दियो भने, अथवा कोही चाइनिज आउँदैछ गोप्य रूपमा पनि आउन सक्छ नेपाल भ्रमणमा, त्यो सूचना अन्त दियो भने, यस्तो संवेदनशील विषयमा यो कुरा चाहिँ सरकारले नियन्त्रण गर्ने, अरूलाई हेर्न नदिने, यो चाहिँ हामीले नियन्त्रण गर्ने भन्ने कुरा पनि उल्लेख गरिएन। यसरी हचुवाका भरमा आर्थिक चलखेलका रूपमा एउटा प्रस्ताव ल्याइयो, जुन प्रस्ताव यी इक्विपमेन्ट प्रयोग गरेर नेपालमा धेरै मान्छेहरू IT टेक्नोलोजीमा विशेषज्ञ प्राप्त गरेका मान्छेहरू धेरै हुनुहुन्छ। महावीर पुनकै पनि एउटा लेख आयो, मैले कान्तिपुरमा हेरेँ, यहाँ धेरै विद्वतहरू हुनुहुन्छ। यही टेक्नोलोजीलाई सारा कुरा हामीले जस्तो एकैचोटि एडभान्स टेक्नोलोजी अमेरिकाको जस्तो, जापानको जस्तो, अस्ट्रेलियाको जस्तो, बेलायतको जस्तो हाम्रो देशमा नआउला।
रामहरिजी, तपाईँले जुन भनिराख्नु भएको छ कि आर्थिक चलखेल भयो, गृहमन्त्री वामदेव गौतम भन्नुहुन्छ मलाई नाम कमाउनु पर्नेछ, नाम कमाउने एउटा बाटो खोलिदिनुहोस्, मैले एउटा रिस्क मोलेको छु नाम कमाउनका लागि, देशका लागि भन्दै हुनुहुन्छ। तपाईँ दाम कमाउने कुरा गर्दै हुनुहुन्छ।
उहाँले नाम सँगसँगै दाम पनि कमाउन लागेको हो कि भन्ने हामीलाई आशंका लागेको मात्रै हो। नाम कमाउने हो भने देशका लागि फाइदा हुने कुरा हामी लेखा समिति, म पनि एउटा मान्य सदस्य हुँ, मेरो पनि जीवनमा पहिलोचोटि म निर्वाचित भएर आएको छु, भोलि पनि म फेरि आउन चाहन्छु, मेरो त्यो इच्छा पनि होला। अहिले मैले राम्रा काम सरकारले गरेका रोक्न खोजेँ भने त्यो राम्रो म्यासेज देशभरि जाँदैन। भोलि आउने नयाँ पुस्ताले पनि यो राम्रो काम हुन लागेको थियो, तैँले रोकेका कारणले हामीले दुःख पायौँ भन्ने परिस्थिति सिर्जना होस् भन्ने मेरो पनि चाहना होइन। तर देशलाई नामको भन्दा दामको ठुलो दुर्गन्ध फैलिने हो कि भन्ने चिन्ता भयो। नामको सुगन्ध फैलिने ठाउँमा दामको दुर्गन्ध फैलियो भने हामी पनि त्यसमा लेखा समितिमा हुँदाहुँदै यी नपुंसकहरू त्यहाँ थिए, काम गर्न सकेन भने हाम्रा सन्ततिहरूले हामीलाई धिक्कार्ने हो कि भन्ने चिन्ता लागेकाले यी इस्युहरू हामीले उठाएका हौँ।
विकासजी, यदि रामहरिजीले भने जस्तै अथवा तपाईँले यसअघि उल्लेख गरे जस्तै विषय आपत्तिजनक हो भने तपाईँको पार्टी छ, सरकार सञ्चालनका कार्यविधिहरू छन्, प्रधानमन्त्रीजी हुनुहुन्छ, यसलाई सबै मोनिटरिङ गर्ने निकायहरू हुँदाहुँदै यो विषय बढी सार्वजनिक गर्ने र सरकारलाई कमजोर बनाउने नियत तपाईँहरूमा देखियो भनेर भनियो भने
होइन, अहिले त्यस्तो हिसाबले हामीले त्यहाँ कुरा उठेको होइन। जुन प्रस्ताव चाहिँ क्याबिनेटमा गयो र त्यो जुन बाहिर आयो, जुन अवधारणा पत्र जुन गृह मन्त्रालयले प्रस्तुत गर्यो, गृह सचिवजीले त्यो चाहिँ गरेको हामीले अध्ययन गऱ्यौँ। गरेपछि त्यसले मेच्युरिटी पाएको छैन, त्यो अलि पूर्ण देखिएन। त्यो जे कुराहरू जसरी चाहिँ विषय फेरि के छ भने अतिरञ्जित पनि भएको छ। यहाँ कस्तो छ भने यो नेपालीले सक्दै सक्दैनन्, यो नेपालमा त्यो क्षमतै छैन, नेपालमा 4 जनाभन्दा प्रायः टेक्निकल इन्जिनियरहरू नै छैनन्, यो अध्यागमनमा चाहिँ क्षमतै छैन, यो नदी उपाय नै छैन, यो अरू नेपाली बजारमा पनि त्यो IT इन्जिनियरहरू छैनन्, ती कम्पनीहरू नै छैनन् भनेर जुन हिसाबले चाहिँ यो चाहिँ आएको छ पत्रिकामा, त्यसले गर्दाखेरि यो विषय धेरै चर्चामा आयो।
जस्तो गृह मन्त्रालयकै प्रस्तावको प्रतिलिपि मसँग छ, त्यहाँ भनिएको छ कि उच्च स्तरको दक्ष जनशक्ति आवश्यक पर्छ, सो अनुरूपको दक्ष जनशक्ति नेपालको निजामती सेवामा उपलब्ध छैन, सो जनशक्ति उत्पादन गर्न ज्यादै समय लाग्ने हुन्छ।
हजुर,
त्यो लाजमर्दो कुरा।
अब हामीले देशलाई तत्काल एउटा गुणस्तरीय बनाउनु पर्ने छ आइकाओको स्ट्यान्डर्ड अनुरूप, तर हामीले अब दक्ष जनशक्ति हुर्काएर बढाएर त्यसलाई सेवामा प्रवेश गराउँदै गर्दा त हामीलाई वर्षौँ।
यही विषयमा, यही नारायणजी, यही विषयमा मलाई सबभन्दा दुःख के लाग्छ भने तपाईँले 2062 सालमा जब म्यागासेसे पुरस्कार प्राप्त गरेपछि महावीर पुन एउटा गाउँमा बस्ने एउटा ग्रामीण इलाकामा ताररहित चाहिँ टेक्नोलोजीको जुन स्थापित गरेर उहाँले चाहिँ एउटा पुरस्कार पाउनुभयो। उहाँले चाहिँ सरकारलाई एउटा अवधारणा पत्र पेश गर्नुभयो। नेपालमा अब हामी त्यो अरू इन्डस्ट्रिजहरूको भन्दा यो IT base industries स्थापना गर्ने हो भने हाम्रो ठुलो भविष्य छ। धेरै चाहिँ के अरे बौद्धिक मेन पावरलाई हामी यहाँ राख्न सक्छौँ। यो 10 मेगावाट विद्युत उत्पादन गर्न जति पैसा लाग्छ त्यति बराबरको सरकारले ब्याङ्किङ ग्यारेन्टी गरिदियोस्, अरू केही कुरा गरिदियोस्, हामी त्यो चाहिँ के अरे त्यस्ता खाले प्राविधिक मान्छेहरूलाई नेपालमा एउटा कम्पनी खोलेर त्यो काम सफ्टवेयरको काम अगाडि बढाउँछौँ भनेर सरकारसँग उहाँले एउटा रिक्वेस्ट पेपर लिएर जानुभयो। त्यो बेलामा यो सरकारले त्यो चाहिँ थाहा पाएन। हामी चाहिँ यो सबै भिसा प्रोसेसिङहरूदेखि लिएर अरू धेरै चाहिँ मान्नुहोस् न यस्ता कामहरूलाई व्यवस्थित गर्नुपर्ने, ब्याङ्किङको होला, अरू सरकारी क्षेत्रको होला, अरू धेरै क्षेत्रको होला, सबै ठाउँमा अब त हामी नगई सुखै छैन। टेक्नोलोजीको त यो हिसाबले विकास भएको छ कि आज धेरै इन्जिनियरहरू आज हाम्रो नेपालबाट गएर दिमाग खेलाएर धेरै चर्चामा आउने छन्। त्यो कुरा नगर्ने समय छन्जेल अनि त्यहाँबाट अब 2 महिनामा गर्नु पर्यो, परार गर्ने काम पोहोर गर्नु पर्थ्यो, पोहोर गर्ने काम अहिले गर्नु पर्थ्यो, म 4 महिनामा गर्छु भनेर हचुवामा गएर हुन्छ। हामी यो कुरालाई हामी 6 महिना ढिलो गरेर 1500 नेपाली IT इन्जिनियरहरूले चाहिँ यहाँ रोजगारी पाउँछन्, यहाँ कम्पनीहरू चाहिँ व्यवस्थित हुन्छन् भने सरकारले त्यसमा इन्भेस्ट पनि त गर्नु पर्यो नि। आज हाम्रा मान्छेहरू हेर्नुहोस् त अरब जाने, आज हाम्रा मान्छेहरू विदेश जाने, एउटा पनि राम्रो मान्छे नेपालमा नअडिने। अनि यस्तो किसिमको यो प्रस्ताव चाहिँ पढ्यो भने एउटा चाहिँ के अरे राम्रो नेपालीको निम्ति जिरिङ्ग हुन्छ कि हुँदैन भन्नुहोस् त।
त्यसो भने तपाईँको पार्टी उपाध्यक्ष पटक पटक गृहमन्त्री भइसकेको वामदेव गौतमजीले अलिकति विकासजी मैले अलिकति जोड्न चाहेँ, तपाईँले भनेका आधारभूत कुराहरू एकजना वरिष्ठ नेता, तपाईँको पार्टीको उपाध्यक्ष, पटक पटक गृहमन्त्री भइसकेको आँटिलो व्यक्तिले नबुझेकै भनेर कसरी मान्न सकिन्छ?
होइन, पार्टीको कुरा सुन्नुहोस्, मैले अहिले सरकारको कुरा गर्नुहुन्छ भने त अहिले के तपाईँ होइन नबुझेको म भन्दिनँ, यो त जे गरे पनि मुलुकमा नेता भइहालिन्छ, जसरी पनि हामीहरूभन्दा विकल्प छैन भन्ने मानसिकताको उपज हो भन्छु म त। यो त तपाईँले अब त नेतृत्वले स्वमूल्याङ्कन गर्ने बेला आएको छ। हामीले साँच्चीकै 25 वर्ष देशमा लोकतन्त्र आयो, हामीले लोकतन्त्रका कुनै पनि संस्था मूल्य मान्यताहरूलाई स्थापित गर्दै गएका छौँ कि हाम्रै कारणले आज लोकतन्त्र कमजोर हुँदै गएको छ। आज प्रत्येक पार्टीले अब त्यो कुरा समीक्षा गर्नुपर्ने बेला आएको छ। जति बलमिच्याइ गरे पनि, जति जे गरे पनि, अनि त्यहाँबाट एउटा विभिन्न प्राविधिक हिसाबले नेतृत्व गरेर हुन्छ कि मुलुकलाई अब सही नेतृत्व गर्नुपर्ने बेला आएको छ कि छैन। एक त यो त एउटा संसदीय व्यवस्थामा कुनै एउटा प्रस्ताव गयो, त्यो एउटा समितिमा आएर छलफल भयो, तिमीहरू माने मान नमाने नमान, मैले गरेँ गरेँ भनेपछि त अनि त्यो अनि भने एक त त्यहाँ आफू कन्भिन्सै भइरहेको छैन, चित्तै बुझाएको छैन। त्यो त पार्टीको लिडरले भन्दा पनि, पार्टीभित्रको छलफल भन्दा पनि त्यो त सरकार र सभासद बिचको, सरकारले एउटा प्रस्ताव ल्याएर समिति बिचको छलफल हो। हामीले आफ्नो चाहिँ के अरे मेरो नेताले ल्याएपछि उहाँ चाहिँ के अरे भगवानै हो, उहाँको सबै कुरा जान्नु भएको छ, हामी त त्यसलाई चाहिँ आँखा चिम्म गर्ने हो भने के समितिको अर्थ भयो त भन्नु?
भनेपछि तपाईँ पनि यसमा यो धारणा राख्नुहुन्छ कि यसमा नाम कमाउने भन्दा पनि दाम कमाउने खेल छ,
होइन, म दामसँग होइन, यसमा त आर्थिक कुरा त आएकै छैन, अलि बढी मिडियामा पनि धेरै चर्चा भएको छ। मैले मेरो भनाइ के हो भने यसलाई राम्रो यी कुराहरूलाई व्यवस्थित गर्ने कुरामा हामीले नेपालीहरूलाई नै एउटा अवसर दियो भने, हिजो उहाँले पनि राम्रो कुरा गर्नुभएको छ, नेपाली यो हामीले एउटा चाहिँ प्रस्ताव लैजाउँ, ग्लोबल टेन्डर गरौँ, त्यस्तो नेपालीहरूको प्रस्ताव आयो भने त्यसलाई प्राथमिकता दिउँ भन्नुभएको छ। तर त्यो कुरा चाहिँ मिडियामा आउँदैन, नेगेटिभली मात्र।
त्यो प्रस्तावमा छैन।
फेरि उहाँको अलि प्रस्तुति जुन हिसाबले मैले गरेँ गरेँ भनेपछि केही छ कि भनेर शङ्का।
नेताको
मलाई चाहिँ शङ्का छैन। मेरो एउटै यसमा इन्ट्रेस्ट के हो भने यत्रो IT इन्जिनियरहरू आज एउटा चाहिँ मेरो दुई चारजना भाइहरू इन्जिनियर पढेपछि नेपालमा बसौँ न, नेपालमा केही गरौँ न भन्यो भने नेपालमा के अवसर छ र दाइ? हामी त भनेर आज सबै मान्छे विदेश पलायन भइरहेछन्। अनि हामी यही काम चाहिँ विदेशीलाई कम्पनीलाई दिएर ल्याउँदैछौँ। हामी हाम्रै चाहिँ नेपाली IT इन्जिनियरहरूलाई गर्ने अवसर दिउँ, त्यो चाहिँ संसारमा भएकोलाई एउटा मौका दिउँ, यसमा छलफल गरौँ, त्यो कार्यक्रममै चाहिँ हामीले प्रस्ताव लाँदै वञ्चित नगरौँ भन्दाखेरि हामी कुनै नेताको आलोचना गरेको, विरोध गरेको, सरकारको आपत्ति गरेको भन्ने हिसाबले प्रचार नगरौँ।
रामहरिजी, तपाईँले अघि एउटा महत्त्वपूर्ण सन्दर्भ भन्नुभयो कि 40 लाख राहदानीहरू विभिन्न देशका गरेर हराइराखेको इन्टरपोलको सूचना छ। यदि हामी अनलाइन प्रोसेसिङबाट गयौँ भने कुन राहदानी हराएको हो, नक्कली हो, सक्कली हो, सबै कुरा थाहा पाउन सकिन्छ।
थाहा पाउन सकिन्छ।
तर अहिले हामीसँग उपयुक्त संरचना छैन र तेस्रो मुलुक जानका लागि नेपाल एउटा गतिलो माध्यम बनेको छ, अवैधानिक रूपमा जानेहरूका लागि भनिएको छ। सरकार सुरक्षाका दृष्टिले सचेत छ, तर तपाईँहरू गौतमजीकै बोलीलाई मान्ने हो भने स्याल हुइया गरिराख्नु भएको छ।
मलाई पनि अचम्म लाग्यो, गृहमन्त्रीज्यूले यसको विरोध गर्ने जति सबै मूर्ख हुन् भनेर बोल्नुभएछ काहीँ। पहिला माधव नेपालले बोल्नु भएको थियो, पार्टीको आन्तरिक रूपमै भन्नुभएको थियो कि हामीले समितिमा कुरा उठायौँ भनेर हामीलाई भन्नुभयो, थाहा भएन। हिजो उहाँ आउँदा मैले यो इस्यु पनि उठाएँ, हामी सबैले उठायौँ। हामी नेपाललाई नयाँ टेक्नोलोजीको विकास गरेर अगाडि लैजाउँ भन्दा कोही पनि विरोध गर्ने नेपालीहरू छैनौँ, त्यति मूर्ख हामी पनि छैनौँ। उहाँ पनि 3 चोटि उप प्रधानमन्त्री र गृहमन्त्री हुनुभयो। उहाँको कार्यकुशलता हामीले बारम्बार देखेका छौँ। 54 सालको चुनावदेखि अहिलेसम्म 71 सालसम्मको उहाँको निर्भीकता, उहाँको चाहिँ निडरपन, स्पष्ट बोल्ने शैलीप्रति म पनि प्रभावित छु। त्यो सँगसँगै कता कता व्यक्तिगत आकाङ्क्षा र व्यक्तिगत प्रलोभनमा अलिकता फस्नुहुन्छ कि भन्ने डर पनि हामीलाई लागेको छ। अब गृहमन्त्री 3 चोटि भयो, नाम पनि आउने, अलिअलि फाइदा पनि हुने। एउटा कार्यक्रममा उहाँले, म रामेछापमा सँगै थिएँ, बोल्दै जानुभयो, तपाईँ अब 3 चोटि उप प्रधानमन्त्री हुनुभयो, अब त तपाईँलाई उप प्रधानमन्त्री गृहमन्त्री चाहिँदैन होला, अब प्रधानमन्त्री हुने होला नि भने मैले भने, हो मलाई अब यो चाहिँदैन, म चाहिँ अब प्रधानमन्त्री हुने भन्नुभयो। अब उप प्रधानमन्त्री हुनै छैन भने व्यक्तिगत रूपमा चाहिँ केही काम पनि लिउँ, दाम पनि लिउँ भन्ने इच्छा हो कि जस्तो लाग्यो। नभएदेखि आज भन्नुहोस्, हामी व्यक्ति आज प्लेन अपहरणका कुरामा आए, आज नक्कली पासपोर्ट मात्र नेपालमा प्रयोग हुँदैन, नक्कली भारू प्रयोग भएका उदाहरण पनि छन्। पैसा शुद्ध नेपाली नै नक्कली पैसा अहिले उत्पादन गरिएका धेरै 5% पैसा नेपाली 500 र 1000को नोटहरू आयो भन्ने कुरा हामीलाई इन्फर्मेसन आएको छ। अहिले हाम्रो समितिमा हिजो पनि हामी एकछिन बसेर छलफल पनि गऱ्यौँ। मेसिनहरू चाहिँ अहिले त्यो नक्कली र सक्कली पैसा छुट्याउने मेसिनहरू ब्याङ्कले लिन्थ्यो अरे, त्यो मेसिन अहिले प्रयोग गर्न दिएको छैन अरे, किनभने त्यो नक्कली देखियो भने त्यो क्यासियरले पैसा तिर्नु पर्दछ अरे, त्यसैले त्यो मेसिन पनि प्रयोग गरेको छैन। यो बारेमा हामी राष्ट्र ब्याङ्कको गभर्नर र अर्थ सचिवलाई बोलाउने एउटा प्रोसेसमा पनि अलिकति हामी अगाडि बढेका छौँ। अब यो इन्फर्मेसन मैले तपाईँलाई अगाडि नै भने। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने यस्तो बिगबिगी भएको बेलामा 40 लाख कपी पासपोर्ट हराइरहेका छन्। नेपालबाटै तपाईँले देख्नुभयो रातो पासपोर्ट दुरुपयोग भएर मान्यका नाममा अस्ट्रेलिया पुगेका उदाहरण छन्।
त्यसै कारणले हामीलाई अनलाइन प्रोसेसिङ चाहियो।
हो अनलाइन भिसा प्रोसेसिङ चाहियो, तर त्यो अनलाइन भिसा प्रोसेसिङको जिम्मा विदेशीहरूले लिनु भएन। रेड कर्नर नोटिस गरेका मान्छेले त्यसलाई पसाइदिने अथवा धपाइदिने काम गर्यो भने के हुन्छ भोलि? त्यसलाई नेपालको चिन्ता छ, नेपालसँग माया हुन्छ? त्यसैले होल सेक्युरिटीको मापदण्ड त्यहाँ बस्ने नेपालीको अपनत्वमा आउनु पर्यो। उनीहरू लगानी गरेर ल्याउने अनि नेपालीले त लगानी गरे बापतको सबै अपनत्व उनीहरू दिन चाहँदैन। अनि 20 वर्षका लागि भन्ने उहिले त्यो इक्विपमेन्ट 20 वर्षभन्दा बढी नटिक्ने इक्विपमेन्ट प्रयोग गरिदियो भने के गर्ने? अनि यहाँ त प्रस्ताव तपाईँ हेर्नुहोस्, 20 वर्षपछि स्वत नेपाललाई बुझाएर जानेछ, 15 वर्ष पछाडि स्वत नेपाललाई बुझाएर जाने भनेको छ।
15 वर्षपछि
त्यो 15 वर्षसम्म मात्रै पुग्ने इक्विपमेन्ट लगाइदियो भने के गर्ने त्यसपछि? होल ध्वस्त पारिदिने हाम्रो संरचना। त्यसैले अलिकता बुझेर मात्रै यो प्रोसेसिङमा जाउँ। हामी पनि नेपाल एउटा यो त्यस्तो अखडा नबनोस् जहाँ स्मगलरहरू मात्रै नआउन्, जहाँ अपराधीहरूको मात्रै बास नहोस्, जहाँ अरू धन्दा गर्ने मान्छेहरूको वासस्थान नबसोस्, त्यस्तो मुलुकका रूपमा सुपरिचित होस्। यहाँ सबभन्दा इमान्दार हुन्छ भ्रमण गर्नका लागि नेपाल एउटा सुरक्षित र शान्त ठाउँ छ भन्ने मेसेज जान सकोस्। त्यो मेसेज दिनका लागि पनि सबै अधिकार विदेशीहरूलाई दिनु हुँदैन भन्ने हाम्रो चाहना हो। जुन प्रस्तावमा पहिलोचोटि गृहमन्त्रीज्यूले प्रस्ताव गृह मन्त्रालयबाट लगेको प्रस्तावमा कुनै एउटा अमुक विदेशी कम्पनीलाई सम्पूर्ण छलफल गरेर टेन्डरै गर्दा पनि हिजो एउटा चर्चा चल्यो, एकजना मान्यले भन्नु पनि भयो, टेन्डर गर्दाखेरि पनि सबै क्राइटेरिया के गरिदिने भन्दाखेरि यो क्राइटेरिया मिट गरेको जम्मा सबै कुरा स्क्यानिङ गर्दा देखिनु हुनुपर्ने, त्यसमा यो स्ट्यान्डर्ड हुनुपर्ने, अर्को हुनुपर्ने। एउटा उदाहरण दिनुभयो, एउटा जुम्लामा चाहिँ तपाईँको एउटा घोडा किन्ने मान्छे आएछ अरे, घोडा किन्नुपर्ने जीविसाले अथवा कसैले, अनि 101 राम्रा राम्रा घोडाहरू बेच्नका लागि प्रस्ताव गरिएछ, टेन्डर गरिएछ। अनि टेन्डर गरिसकेपछि क्लोज के राखिएछ भने घोडाको अगाडि तारो हुनुपर्ने, दुईटा दाँत हुनुपर्ने, पुछार चाहिँ यति फिट लामो हुनुपर्ने, त्योभन्दा लामो नहुनुपर्ने, पुछारमाथि रौँ अलिकता उठेको हुनुपर्ने, बायाँ खुट्टो अलिकता होचो हुनुपर्ने, त्यो प्रस्तावको घोडाको प्रस्ताव गयो। अनि 101 100वटा राम्रा घोडा अगाडि आयो अरे, कोही पनि त्यो घोडासँग मिल्दैन, त्यस्तो घोडा कुनै पनि आउँदैन। अनि लास्टमा एउटा घोडा लुते लुते अगाडि तारो भएको, दुईटा दाँत भएको, खुट्टो अलिक खुम्चिएको, पुछार पनि भएको, पुछारमाथि अलिकता भुत्ला भएको एउटा घोडा आयो। त्यही घोडा अनि सर्वसम्मत रूपमा किनियो। अनि पछि बुझ्दै जाँदा त त्यो घोडा जसले जिल्ला विकासको कर्मचारी थियो, जसको घोडा बेच्नु थियो, उसैले सबै प्रक्रिया मिलाएर टेन्डर गरेको रहेछ र त्यो घोडा बेचेछ अरे। त्यसै गरी त्यही खालको टेन्डर मिलाएर त्यो कम्पनीलाई दिने खालको प्रोसेसिङ हो भने हामी यसको विरुद्धमा छौँ भनेका हौँ हामीले।
विकासजी, गृह मन्त्रालयको प्रस्तावमा थुप्रै कुराहरू उल्लेख छन्, त्यसमा अध्यागमनको सुरक्षाको कुराहरू गरिएको छ, त्यसैगरी अन्तर्राष्ट्रिय रूपमा आपराधिक सञ्जालको जुन वृद्धि विकास हुँदैछ त्यसलाई निराकरण गर्नका लागि पनि अनलाइन भिसा प्रोसेसिङ आवश्यक रहेको, यसलाई तत्काल लग्नुपर्ने आयुकाको मापदण्डको कुरा पनि गरिएको छ। तर तपाईँहरू चाहिँ यसको विरोधमा हुनुहुन्छ,
होइन, यो चाहिँ अहिले के छ भने हामी यसलाई गर्नु हुँदैन, यो नगर्ने भन्ने हाम्रो कुरा होइन।
विदेशीलाई दिए पनि हुन्छ।
होइन, विदेशीलाई दिए हुन्छ होइन, यसलाई एउटा मेच्योर्ड बनाएर एउटा नेपालीहरूलाई अवसर दिएर, नेपालीहरूले गर्न सकेनन्, हाम्रो क्षमताभन्दा बाहिर भयो भने विदेशी लिएर आएर भए यसलाई व्यवस्थित गर्नु पर्यो, त्यो गर्न हुन्न भन्ने हाम्रो कुनै चाहिँ त्यसमा हामी चाहिँ त्यो पक्षमा छैनौँ। तपाईँलाई म एउटा कुरा स्मरण गराउन चाहन्छु। हिजो हामीले 2015 सम्ममा एमआरपी चाहिँ के अरे पासपोर्ट बनाउने भनेर एउटा हिजो पनि सरकारको बेलामा, कुनै सरकारको बेलामा यो चर्चा भयो। हामीले हतार हतारमा कहिले इन्डियनलाई दिने, कहिले कसलाई दिने, कहिले ग्लोबल टेन्डर गर्ने भनेर गऱ्यौँ। अहिले त्यो चाहिँ 2015 सम्ममा सबै हाम्रो पासपोर्टहरू एमआरपी बनाउने भनियो। आज कति नेपाली पासपोर्ट लिएका छन्, कतिले चाहिँ हस्तलिखित पासपोर्ट चलाएका छन्, कति के छ, त्यसको व्यवस्थित रेकर्ड छैन। अहिले त्यो हिजो हामीले जसलाई दियौँ, आज त्यसले चाहिँ त्यो प्रोसेसिङ गरेर चाहिँ त्यो डाटा चाहिँ राख्दै भन्दाखेरि त्यो मेसिन 2 करोड पर्छ भनेर चाहिँ अहिले अर्को थापिरहेछ। अब त्यो चाहिँ अहिलेसम्म उसले गरेको काम उसलाई हामीले नदिने हो भने त्यो सबै रेकर्ड हामीसँग हुँदैन। अब उसलाई दिने हो भने त्यो पैसा दिनु पर्यो। सरकारले जे काम गर्दाखेरि पनि धेरै अध्ययन नगर्ने, धेरै त्यस विषयका जानकारी नलिने। त्यो बेलामा हामीले त्यो कम्पनीलाई दिँदाखेरि तिमीले यो सबै डाटा चाहिँ त्यो मेसिन लिएर आएर गर्ने भनेर त्यो बेला गरे भए अहिले हामी राष्ट्रलाई चाहिँ करोडौँ रुपियाँ चाहिँ क्षति हुने थिएन नि त। यसमा पनि त यसलाई कमसेकम ती कुराहरू हेरौँ, ती कुराहरू बुझौँ, ती कुराहरू नेपालीहरूले जो हामी मलाई हाम्रो माननीय मन्त्रीज्यू, हाम्रो सरकार सञ्चालन गर्ने, म पनि त्यही सरकारको एउटा चाहिँ के अरे सभासद भएको नाताले त्यो सरकारलाई गरेका कामहरूलाई सहयोग पुर्याउने हिसाबले हामीले कुरा गरिरहेछौँ। अनि तपाईँले चाहिँ अब त्यो यिनीहरूले त ठ्याक्कै यो रोक्न खोजेका हुन्, यो जसरी पनि गरिन्छ भन्ने हिसाबले आउने कुरा त गर्नै परेको छैन।
अब
त्यहाँ कोही मलाई लाग्छ चाहिँ सार्वजनिक लेखा समितिमा कुनै सभासदहरूले न
गृहमन्त्री गौतमजीको अभिव्यक्तिको आशय बुझ्ने हो भने तपाईँहरूको आपत्ति भनेको बकमफुसे छ। यस्ता बकमफुसे तर्कले उहाँ रोकिनुहुन्न।
होइन
वामदेव गौतमले आटेसी आटो भनेर उहाँले बोलिसक्नुभयो, अब तपाईँहरू के गर्नुहुन्छ?
होइन। अब यसलाई त्यो जब तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, जुन हिसाबले उहाँले अहिले जिकिर गरिरहनु भएको छ, मलाई लाग्छ आम नेपालीहरूले अहिले सारा चाहिँ मिडियाबाजदेखि लिएर सबै अब ले जसले तर्क गरिरहेछन्, जसले यो सम्बन्धी IT सम्बन्धी नलेज पनि राख्छन्, कसैले पनि मलाई लाग्छ संसारभरि नेपालमा चासो राख्ने जो कोहीले पनि अहिले जे कुरा उठिरहेको छ यसलाई हामीले मेच्योर्ड बनाऊँ, यसलाई नेपालीहरूले नै यो काम गर्नको निम्ति हिम्मत गरौँ, आँट गरौँ, हामी भित्रबाटै गरौँ, राम्रो गरौँ भन्ने विपक्षमा मलाई लाग्छ माननीय मन्त्रीजी पनि हुनुहुन्न। अब किन यो चाहिँ गरेपछि गर्यो गर्यो, अब यो अगाडि बढ्यो बढ्यो, मलाई लाग्छ हिजो गृहभित्रै पनि क्याबिनेटमै पनि पहिला जुन प्रस्ताव आयो त्यो प्रस्तावलाई फेरि अलि राम्रो गरेर ल्याउने भनेर समिति बनाएको छ।
अनि फेरि त्यो समितिले लगेको प्रस्तावमाथि पनि छलफल हुँदैछ। यो त एउटा संसदीय व्यवस्थाको एउटा प्रोसेस हो नि त। यसमा कोही पक्ष र विपक्ष भन्ने कुरै होइन। हामी त माननीय उप प्रधानमन्त्रीज्यूलाई सहयोग गर्न चाहिरहेका छौँ। हामी त उहाँको कामले यस्तो राम्रो चाहिँ के अरे मेच्योर्ड काम गरोस् कि भोलि त्यसले नेपालीहरूलाई समस्या नआओस्, त्यो कुरा हामी गर्न खोज्दैछौँ। अनि किन यो कुरा उठिरहेछ, किन त्यो हिसाबले प्रस्तुत हुन भइरहेछ, किन मिडियामा त्यो कुरा आइछ, मलाई नै आश्चर्य लागिरहेछ। हिजो पनि म गएर बेलुका टेलिभिजन हेरेँ,
मिडियाले त्यसरी प्रस्तुत गरिदियो अथवा वामदेव गौतम आफै त्यसरी प्रस्तुत हुनु?
होइन उहाँको प्रस्तुति पनि त्यसरी कडा हिसाबले आइरहेछ। मिडियामा पनि अलिकति केही कुराहरू बढ्ता नेगेटिभ कुरा मात्र होइन, हामीले यसका चाहिँ राम्रा पक्षहरू के हुन्, यसका नराम्रा पक्षहरू के हुन्, हामी त सञ्चार साथ माध्यमहरूले पनि त यसलाई त राम्रो गर्नको निम्ति चाहिँ भन्नुभएको छ नि, यसका के हतारमा नगरौँ, यसलाई चाहिँ अहिले 2 महिनामा गरिहाल्ने मेरो नाम लिने। लोकतन्त्रमा एउटा हामीले विधि प्रणाली सिस्टम बनाएर गयो भनेदेखि त राम्रो काम गऱ्यो भने जस्तो आइहाल्छ नि, मैले गर्छु अब मैले गइहाल्छ भनेर हामी किन हतारिनु पऱ्यो? त्यो गर्दाखेरि चाहिँ त्यसले चाहिँ राम्रो भएन भने त बर्बाद हुन्छ नि त मुलुकको लागि।
रामहरिजी के भन्न खोज्दै हुनुहुन्छ?
यसमा सबभन्दा अर्को पनि महत्त्वपूर्ण कुरा छ, विदेशी कम्पनीलाई हामी भिसा प्रोसेसिङको सम्पूर्ण जिम्मा दिन्छौँ। उसैले नै यो भिसा प्लेनभित्र आएको मान्छेलाई पनि त्यसलाई दिने नदिने अधिकार उसैलाई हुन्छ, आवासीय भिसा दिने पनि अधिकार उसैलाई हुन्छ, व्यावसायिक भिसा दिने अधिकार पनि उसैलाई हुन्छ, अध्ययन भिसा दिने अधिकार पनि उसैलाई हुन्छ र कूटनीतिक भिसा दिने अधिकार पनि उसैलाई हुन्छ। सम्पूर्ण खालका त्यहाँ प्रस्तावमा हेर्नुहोस्, सबै खालका भिसा दिने अधिकार त्यही कम्पनीलाई हुन्छ। कुनै त्यस्तो मान्छे पर्यो जसलाई कूटनीतिक भिसा दियो राजधानी उपयोग नगरी भने के हुने मुलुक? त्यो कहीँ जाँच हुँदैन त्यसलाई, त्यो मान्छे सरासरी आउन पाउँछ। एउटा अन्तर्राष्ट्रिय कुख्यात अपराधी कूटनीतिक भिसा लिएर छिरो भने के हुने त्योसँग मिलेर?
तर त्यो निरपेक्ष त हुँदैन नि, त्यसलाई सापेक्ष रूपमा हामीले चेक जाँच गर्ने विधिहरू, अनुगमन गर्ने विधिहरू।
सुन्नु न, म एउटा कुरा होइन त्यसको म यही विषय जान्छु। त्यसै कारणले बकम फुसे तर्क हो भन्नुहुन्छ भने यो बकम फुसे प्रस्ताव उहाँले लिएर आउनुभयो। हामी कुरा गर्ने बकम फुसे हौँ भने उहाँले बकम फुसे प्रस्ताव ल्याएको कुरा त सेकेन्डचोटि संशोधन गर्दै प्रमाणित भयो नि। जुन प्रस्ताव पहिलोचोटि मन्त्री परिषदमा लानुभयो त्यो प्रस्ताव मन्त्री परिषदमा लगेको स्वीकार्य भएन, आधार बिना लानुभयो, त्यसमा सबै कुराहरू समेटिएनन्, नेपालीहरूको काहीँ अपनत्व भन्ने कुरा त्यहाँ देखिएन। अघि पनि धेरै विशेषज्ञहरू हुन्छन्, अघि मान्य सचिवले पनि भन्नुभयो, हेर्नुहोस् पढे लेखेका मान्छेहरू आज अमेरिका जाने, युरोप जाने, नपढेका अर्धशिक्षित र अर्धदक्षित मान्छेहरू मलेसिया र खाडी मुलुकतिर जाने पद्धति छ। यसलाई रोक्नका लागि पनि हामीले नेपालमै अवसर छ भन्नका लागि पनि पढे लेखेका र आइटीसँग ज्ञान भएका मान्छेलाई त्यो अपर्च्युनिटी दिने नदिने पहिलो प्राथमिकता नेपालीलाई हुन्छ। टेक्नोलोजी ल्याऊ, यो टेक्नोलोजीको मूल्य यति पर्छ, यो बापत सरकारलाई तिर्ने पैसा त्यति हो, हामीले सकेको काम सकौँ नसकेको काम अरूबाट सहारा लिएर गरौँ न भन्दा कसले नाइ भन्छ, त्यसमा हामी कहीँ नाइ भन्छौँ।
विकासजी,
त्यसैले बकम फुसे लहरका भरमा उहाँ बकबकाउमा मन्त्रीजी कसैको अलिकता बकबकाउमा पर्नुभयो जस्तो लाग्छ।
विकास
स्वर्ण अक्षरले नाउँ लिनका लागि उहाँले काम भयो भने सुरुवात गरेको मान्छेले यस्तो राम्रो काम सुरुवात गर्यो वामदेवले भनेर जहिले पनि स्वर्ण अक्षरले नाउँ लेखिन्छ। तर अहिले काम सबै मेरा पाला आउँदा स्वर्ण अक्षरले लेखिन्छ, सधैँ म पनि हुने होइन। मन्त्रीमण्डल हिजो पनि भन्नुभयो छिटै म चाहिँ गइहाल्छ सरकार, त्यसपछि संविधान जारी गरेपछि छिटो गरौँ भनेर लागेको भन्नुभयो। किन हतारिनु पर्यो? छलफल गरौँ, बृहत रूपमा छलफल गरौँ। त्यही प्रस्ताव गएको भए त घाटा हुने रहेछ नि हामीलाई। प्रस्ताव चेन्ज भयो नि, अहिले इस्यु उठ्यो नि, मिडियाले उठायो नि, हामीले उठायौँ नि, यसलाई परिमार्जित गर्दै लग्यौँ नि। अब हामी पनि के गर्दैछौँ भने आइटीसँग विशेषज्ञहरूसँग फेरि लेखा समितिको छलफल हुन्छ। हामी त्यहाँ लेखा समितिमा नेपालका IT सम्बन्धी विशेषज्ञहरूलाई बोलाउँछौँ, ल तपाईँहरूको राय के छ यसमा, के हो त धारणा, के गर्दा नेसनलाई फाइदा हुन्छ, नेसनलाई फाइदा हुने कुराहरू के के हुन्, यसले घाटा के छ, फाइदा के छ, दुईटै कुरा छर्लङ्ग पार्नुहोस् भन्छौँ। कुनै एउटा नेसनलिस्ट नेपाली आएर सही कुरा बोलेर राम्रो कुरा छ भनेदेखि हामी लेखा समिति रोक्ने कुरामा छौँ न। तर अहिले जुन प्रस्ताव आएको छ त्यसमा कतै अलिकता चाहिँ त्यसको राम्रो सुगन्ध बाहिर प्रचार आएन, त्यसमा काहीँ आर्थिक चलखेल भएको कुरा पनि आयो। अब मैले अघि नै तथ्य रूपमा तथ्याङ्क रूपमै भने $25 को कुरा, नेपाललाई चाहिँ $30 भिसा बाबत लिने, कम्पनीले चाहिँ $25 लिने, नेपालले $30 भन्दा केही पाउँदैन, तर $25 लिए बापत कति राजस्व तिर्ने भन्ने काहीँ उल्लेख छैन। यो हो भने अरबौँ पैसा विदेश गयो नि त, त्यो कम्पनीले लगेन त। त्यसैले पनि यो आर्थिक चलखेल भएको छ। एउटा व्यक्तिको मिलोमतोमा, एउटा मान्छेको मिलोमतोमा एउटा कम्पनीले लग्यो भने हाम्रो देशका मान्छेले तिर्ने पैसा होइन भनेर त्यहाँ उल्लेख पनि गरिएको छ। विदेशीले तिर्ने पैसा हो के भयो र भन्ने जस्तो प्रस्ताव ल्याइएको छ। तर नेपाल आउँदा मखापमा यसै सित्तैमा त्यो पैसा अन्त जाने दिने व्यवस्था गर्नु हुँदैन भन्ने हाम्रो चाहना हो।
अब यसमा के छ भने नेपालीहरूले सक्दैनन्, नेपालमा त्यो सम्भावना छैन, त्यो क्षमता राख्दैनन् भन्ने कुरासँग हामी सहमत छैनौँ। किनभने तपाईँले इन्टरनेटमा हेर्नुभयो भने नि, गुगल सर्च गरेर निकाल्नुभयो भने 110वटा टप कम्पनीहरू छन् यहाँ जसले नेपालमै बसेर विदेशमा काम गरिरहेका छन्। र अरू त्योभन्दा अब हिजो त त्यहाँ 1700 कम्पनीहरू छन् भन्ने आयो। मैले चाहिँ 100वटा त मैले हिजो फोटोकपी गरेरै त्यहाँ दिएँ।
1700 इन्जिनियरहरू
मैले गृह सचिवजीले भन्नुभएको छ ठुलो एउटा प्राविधिक मान्छेहरूलाई चाहिँ रोजगारीको अवसरको पनि यो एउटा वातावरण बन्न सक्छ। त्यो जुन हामीले $25 विदेशीलाई दिने भनेका छौँ त्यति नै पैसा 15 वर्षको हिसाब गर्नुभयो भने त्यो यहीँ नेपालमा रोजगार क्रिएट गर्न सकिन्छ।
धेरै मान्छेले पाउँछ।
हामी सरकारले ठिक छ, कोही मान्छे एउटा सरकारमा गयो मन्त्री भयो भने उसले सबै कुरा जान्ने, अनि अरू चाहिँ सरकारमा गर्नु सभासद भयो भने ती कोही पनि नजान्ने, उसले बोलेको कुरा प्रतिवादै गर्न नआउने भन्ने हुन्छ लोकतन्त्रमा। तपाईँले 1500 नेपाली इन्जिनियरहरू यहाँ बस्दा बित्तिकै उनीहरू संसारमा चाहिँ इम्प्लोइमेन्टको निम्ति जानुपर्छ भने तिनीहरूले यहाँ कति पैसा चाहिँ के अरे यहाँको व्यापारदेखि लिएर यहाँको अरू सरकारीदेखि लिएर अरू तिनीहरूको कन्ट्रिब्युसन सोसियल उसमा कति धेरै हुन्छ भन्नुहोस् त। यसले चाहिँ आज मलाई सबभन्दा एउटा लोभ लागेको के छ भने चाइनिजहरूले हार्डवेयरको काम गर्छन् कम्प्युटरमा, इन्डियनहरू सफ्टवेयरको काम गर्छन्, हामी चाइना र के अरे भारतको बिचमा छौँ। तर नेपालीहरूको चाहिँ सबै क्षमतालाई हेर्ने हो भने सफ्टवेयरमा भयङ्कर ठुलो योगदान गर्न सक्ने क्षमता राख्छौँ। आज त्यति मात्र हामीले एउटा कम्पनी बनाएर यहाँ गऱ्यो भनेदेखि हामी चाहिँ सरकारले त्यो कुराको इनिसिएसन लिन किन हुँदैन, त्यो प्रयास गर्न किन हुँदैन?
विकासजी, तपाईँहरूको तर्कलाई आधार मान्ने हो भने यो प्रस्ताव राष्ट्रिय हित अनुकूल पनि छैन, राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि प्रतिकूल छ।
होइन, मलाई त हिजोबाट एउटा नारायणजी के लागेको छ भने जुन हिसाबले आज सरकार चलिरहेको छ, संविधान सभामा पनि हामी संविधान बनाउने भनेका छौँ, दुई चारजना मान्छेले त्यसलाई बन्धक बनाइएको छ, सभासदहरूको भूमिका छैन, नागरिकहरूले शान्ति चाहिएको छ, संविधान चाहिएको छ, अब हामीलाई द्वन्द्व चाहिएको छैन, हामीलाई समृद्धि चाहिएको छ, हामीलाई यहाँ के अरे कुनै चाहिँ के अरे यो क्षेत्रीयतावादी लडाइँ चाहिएको छैन, पृथकतावादी, यहाँ जातीय द्वन्द्व बढाउनु छैन भनेर अपेक्षा गरिरहेका छन्।
यदि
यो विचित्रको हेर्नुहोस् न, जतिसुकै जे गरे पनि यो चाहिँ के वज्र स्वाट भन्नु न, नेपाली नेताहरू त आँखा छैनन् भन्ने हो भने हेरिरहेछन्, देख्छन् कि देख्दैनन् थाहा छैन, कान छैन भन्ने हो भने अब कान छन् सुन्छन् कि सुन्दैनन् थाहा छैन, अब नाक छैन भन्ने हो भने गन्ध पाउँछन् कि पाउँदैनन्। यो के विचित्रमा हामी चाहिँ के अरे यो दुर्दशामा अगाडि बढ्न परेको छ। यही किसिमको स्वाट प्रवृत्तिले होला नि त आज जे गरे पनि हुन्छ भन्ने।
मैले अलिकति जोड्दैछु कि तपाईँले जुन हिसाबले तर्क राखिराख्नु भएको छ यो राष्ट्रिय हितमा छैन, राष्ट्रिय सुरक्षाका दृष्टिकोणले पनि प्रतिकूल छ र प्रजातान्त्रिक लोकतान्त्रिक सरकारको विधि भनेको पार्टीले, अहिलेको गठबन्धन सरकारले पार्टीले मन्त्री फिर्ता गरेको इतिहास पनि छ भने अब हामीले यो प्रस्तावको विरोध गर्ने कि मन्त्रीकै विकल्प खोज्ने?
होइन, विरोध होइन, हामी त यसलाई विरोध गर्दैनौँ, यसलाई समृद्ध बनाउँछौँ, यसलाई राम्रो बनाउँछौँ, यसलाई नेपालीहरूले पूर्ण रूपमा अवसर पाउने बनाउँछौँ। यसमा लोकतन्त्रमा कोही चाहिँ भनौँ न हामीले हिजो के अरे मलाई त हुकुमी शासन जस्तो कि हिजो चाहिँ राणाहरूले बोलेपछि त्यो शासन हुन्थ्यो रे कि, हिजो त राणा शासन त अन्त्य भइसक्यो नि, हिजो पञ्चायत चाहिँ के अरे त फालिसकियो नि त, अहिले त लोकतन्त्र हो। यहाँ त प्रत्येक नागरिकले आफ्नो आवाज बुलन्दसँग राख्न पाउनु पर्यो, सभासदहरूले आफ्नो भूमिका खेल्न पाउनु पर्यो, अनि सरकारमा रहनेहरूले त्यसलाई ती सबै आवाजहरूलाई बुझेर त्यसलाई मेच्योर्ड बनाएर लिएर गएर शासन व्यवस्था अगाडि बढाउनु पर्यो। आज त्यही नभएर मैले धेरै बुद्धिजीवीहरूसँग अस्ति हामीले चाहिँ यो संहिताको बारेमा एउटा धुलीखेलमा गोष्ठी भएको थियो, धेरै विद्वान मित्रहरूले त्यहाँ भन्नुभयो कि मैले उहाँहरूलाई पनि भने अब यहाँ कुनै 601 जना सभासदलाई दोष लाएर नै हुन्न, कुनै जिम्मेवार छन् भने नेताहरूलाई भनेर भने हामी प्रत्येक नागरिकलाई अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बेला आएको छ। अब हामी लोकतन्त्रमा प्रत्येक मान्छे लागेनौँ भने अहिले जुन एउटा चाहिँ सुन्नु न नेतृत्व छ यसले अब नेपाली जनतालाई सही सेफ ल्यान्डिङ गर्छ भन्ने कुरा हामीले चाहिँ त मलाई त शङ्का लाग्न लागिसक्यो।
रामरीजी, तपाईँहरूका तर्क सुन्दा यो प्रस्ताव भयावह छ। अब यस्तो भयावह प्रस्ताव प्रस्तुत गर्ने मन्त्रीको विकल्प नै खोज्नुपर्ने लोकतान्त्रिक विधि हो कि होइन? किनभने विगतमा राष्ट्रिय हित विपरीतको अभिव्यक्ति दिने मन्त्रीको पद बर्खास्त भएको छ। यदि हित विपरीतको प्रस्ताव आएको छ र उहाँ त्यसमा जबरजस्त रूपमा अगाडि बढ्दै हुनुहुन्छ भने विकल्प खोज्ने कि नखोज्ने?
अब यसबारेमा मैले सरकारकै विकल्पको बारेमा मैले अहिले केही भन्न चाहन्न। यो सरकारको काम भनेको पहिलो कुरा नेपाललाई लोकतान्त्रिक संविधान दिनु थियो,
संविधान दिनुभन्दा अगाडि नै यो प्रस्ताव लागू भइसक्ने भयो।
समयमा त्यो दिन सक्नु भएन। दोस्रो कुरा जनतालाई राहत हुने केही न केही प्रोग्राम ल्याउन सक्नु पर्थ्यो, त्यो पनि यो सरकारले गर्न सकेको छैन। म सरकारको आलोचना अहिले धेरै गरिरहन पनि चाहन्न, तर नगरिरहन पनि सक्ने अवस्था भएन। अस्ति मैले हेरेँ नि एमालेको संसदीय दलमै व्यापक रूपमा छलफल भएको थियो र दुईजना मन्त्रीदेखि बाहेक सारा चुर्लुम्म भए, बदमास भए, फटा भए, भ्रष्टाचार भए, यिनीहरूलाई फिर्ता बोलाउनुपर्छ भने एमालेको संसदीय दलमा एउटा इस्युगत रूपमा आएको थियो र मैले धेरै मिडियामा हेरेँ पनि। जसरी योभन्दा अगाडि एउटा अदालतको अपहेलना सम्बन्धी मुद्दामा प्रेससँग रिलेटेड कुराहरूमा प्रेसलाई डाइरेक्ट अदालतले जे पनि गर्छ भन्ने बहाना थियो, त्यसलाई हामीले संसदमा लगेर फिर्ता गऱ्यौँ, तपाईँहरूलाई याद छ, र जनताको राय लिने भनेर जनता बिचमा पठायौँ। यस्ता राष्ट्रिय इस्युहरूमा कमसेकम बृहत रूपमा छलफल नगरिकन व्यक्तिगत मनोकांक्षाका भरमा, आफ्ना लहरका भरमा देशलाई घाटा हुने कुरा राष्ट्रसँग छलफल नगरिकन, अरू त छोड्नुहोस्, मन्त्री मन्त्रीबिच छलफल भएन, एउटा मन्त्रीले भनेको कुरा अर्को मन्त्रीले यो मिलिसकेको हो मन्त्रीज्यू कमिसनको खेलमा भनेको पनि मिडियामा आइसक्यो, तपाईँको क्याबिनेटभित्रका कुराहरू। यस्तोसम्म भएका कुरामा ध्यान जाँदैन भने वास्तवमा यस्ता मन्त्रीहरू नेपालका लागि धेरै फाइदाजनक रूपमा रहनुहुन्न। मन्त्रीको नाउँमा इतिहास रहला, सम्पत्ति धेरै कमिएला, नेपाललाई फाइदा हुने अवस्था देख्दिनँ। त्यसैले यस्ता इस्युमा जनताको जनमत लिउँ। कार्यकर्ता मात्र होइन जनता भनेको, हामी पनि मात्र पनि हौँ, अरूको धारणा के छ, विज्ञहरूका राय सुझाव लिउँ। मुलुकलाई फाइदा हुने इस्यु हामी लेखा समितिबाट रोक्न चाहँदैनौँ। हामी मुलुकलाई फाइदा हुने इस्युका लागि मन्त्री सरकारलाई जे पनि सहयोग गर्न चाहन्छौँ र यो सरकार, म पनि त्यही पार्टीको निर्वाचित सभासद, उहाँ पनि त्यही पार्टीको निर्वाचित सभासदका नाताले पनि हाम्रो चाहना पनि हाम्रो सरकारले राम्रो काम गर्यो भने त्यसको सेयर मैले पनि लिन पाउँछु भन्ने मलाई धारणा छ।
हस् हस्, यहाँहरूको महत्त्वपूर्ण अभिव्यक्ति र समयका लागि हामी आभार व्यक्त गर्दछौँ।
धन्यवाद।
धन्यवाद सक्रिय भाइहरू।
आदरणीय दर्शकवृन्द, हामी थियौँ सभासदद्वय रामहरि खतिवडा नेपाली कङ्ग्रेस र विकास लम्साल नेकपा एमालेका सभासदसँग। हामी भिसा प्रोसेसिङ, अनलाइन भिसा प्रोसेसिङका बारेमा कुराकानी गर्दैथ्यौँ। गृहमन्त्री वामदेव गौतम र लेखा समितिका सदस्यहरूका बीचमा निकै ठुलो चर्काचर्की परेको बहस बाहिरिँदै गर्दा हामीले बहस फोकस अफ the डेमा गऱ्यौँ। आजको अध्यायबाट बिदा चाहन्छौँ। नमस्ते।